चालु आर्थिक वर्ष 2025 को पहिलो 9 महिनामा बिना भिसा अमेरिका प्रवेश गर्ने 38 नेपाली विरुद्ध अपराधको अभियोग लगाइएको छ। डिपार्टमेन्ट अफ जस्टिसले सार्वजनिक गरेको विवरण अनुसार यसमध्ये 19 जना एरिजोनाबाट र 19 जना टेक्ससबाट प्रवेश गर्ने नेपाली विरुद्ध अभियोग लगाइएको हो। एरिजोनाबाट बिना भिसा प्रवेश गर्ने नेपालीहरूमध्ये अक्टोबरमा 6, डिसेम्बरमा 8, जनवरीमा 1 र फेब्रुअरीमा 4 जना विरुद्ध अपराधको अभियोग लगाइएको छ। त्यस्तै सदर्न टेक्ससबाट प्रवेश गर्नेहरू विरुद्ध अप्रेलमा 1, मेमा 3, जुनमा 5 र जुलाईमा 9 जना विरुद्ध अभियोग लगाइएको छ। वेस्टर्न टेक्ससबाट प्रवेश गर्नेहरू विरुद्ध अक्टोबरमा 1, डिसेम्बरमा 1, अप्रेलमा 3, मेमा 3 र जुनमा 2 जना विरुद्ध अभियोग लगाइएको छ। अमेरिकी संहिताको अध्याय 8 को धारा 1325 अन्तर्गत गैरकानूनी रूपमा अमेरिका प्रवेश गरेको अभियोगमा यी नेपालीहरूलाई कारवाही गरिएको हो। चालु आर्थिक वर्षको 9 महिनामा कुल 10,653 आप्रवासी विरुद्ध गैरकानूनी प्रवेशको अभियोगमा मजिस्ट्रेट कोर्टमा मुद्दा दायर भएको छ। यो संख्या अघिल्लो आर्थिक वर्ष 2024 को 12 महिनाको तुलनामा पनि धेरै हो। आर्थिक वर्ष 2024 मा यो संख्या 5340 थियो भने 23 मा 5193, 22 मा 3436 र 21 मा मात्र 261 थियो। तर ट्रम्प प्रशासनको अन्तिम वर्ष आर्थिक वर्ष 2020 मा यो संख्या 27,630 थियो। यो संख्या डिस्ट्रिक्ट कोर्टमा अभियोग लगाइएकाहरूको होइन। चालु आर्थिक वर्ष 2025 को 9 महिनामा डिस्ट्रिक्ट कोर्टमा थप 7907 व्यक्ति विरुद्ध अभियोग लगाइएको छ, जसमा नेपालीहरू समावेश छैनन्। विगतका आर्थिक वर्षहरूमा पनि धारा 1325 अन्तर्गत नेपालीहरूलाई अभियोग लगाइएको डिपार्टमेन्ट अफ जस्टिसको रेकर्डमा उल्लेख छैन। गैरकानूनी पुनःप्रवेशका कारण डिस्ट्रिक्ट कोर्टमा अभियोग लगाइएकाहरूको संख्या विश्वभरबाट कुल 21,994 छ। ट्रम्प प्रशासनको पुनरागमनपछि यो संख्याको मासिक दरमा उल्लेखनीय वृद्धि भएको छ। यी अभियोगमा मेक्सिको, ग्वाटेमाला र होन्डुरसका नागरिकहरू क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा छन्। धारा 1325 अनुसार कुनै पनि विदेशी नागरिकले अध्यागमन अधिकारीले तोकेको समय वा स्थान बाहेक अन्य समय वा स्थानबाट अमेरिका प्रवेश गरेमा, प्रवेशको प्रयास गरेमा, निरीक्षण छलेमा, जानाजानी गलत वा भ्रामक जानकारी दिएमा वा भौतिक तथा लुकाएर प्रवेशको प्रयास गरेमा अपराध मानिन्छ। पहिलो पटकको अपराधमा जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। दोस्रो वा त्यसपछिका अपराधमा जरिवाना, 2 वर्षसम्म कैद वा दुवै सजाय हुने प्रावधान छ। यस्तो प्रवेश वा प्रयासको प्रत्येक घटनामा कम्तीमा 50 डलरदेखि 250 डलरसम्म जरिवाना हुने व्यवस्था छ। पहिले पनि यस्तो अपराध गरेको व्यक्तिको हकमा दोब्बर जरिवाना लाग्छ। यी जरिवाना र सजाय फौजदारी वा अन्य दण्डको सट्टा नभई